सिस्नो पनि रहेछ क्या, के रहेछ नि, टोक्यो नि मलाई। हेलो गाइस, विशेष म चाहिँ आज बारीमा जाँदैछु। गाउँमा अघि आइपुगेँ 12 बजे, त्यस्तै 11 बजीतिर गाउँमा आइपुगेँ। त्यसपछि यताउता गरेर रेस्ट गरेर म चाहिँ बारीमा जाँदैछु। तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो बारीको जङ्गलहरू। हेर्नुहोस्, यस्तो घनघोर जङ्गल छ यहाँ चाहिँ। मान्छे नि नयाँ नयाँ जस्तो देखिन्छ। यस्तो छ, छिट्टै लड्ला भने नि फेरि के। अब यहाँनिर चाहिँ हाम्रो कोदाको बिउ राख्ने रे, त्यही भएर म कोदोको बिउ राख्ने ठाउँमा आउँदैछु। यो चाहिँ कफी, यो चाहिँ एप्पल हेर्नु त, एप्पल नि यति ठुलो भइसकेको छ। कफीहरू पनि राम्रै भएको छ। यो चाहिँ केराको बुट्टो हेर्नुहोस्, यहाँ चाहिँ पुरै बाटै छैन क्या, यस्तो बाटोमा हिँड्नु परेको छ म। तपाईँले देखिहाल्नु भयो। यहाँनिर पहिला मैले यहाँ पनि यो नि केरा नि मैले रोपेँ हो पहिला। यो केराहरू, यो चाहिँ सबै घाँसै घाँस। खस्रेतो भन्ने यो हो, गेडुलो भन्ने यो हो। मकैहरू सबै यस्तो भइसकेछ, बाटोहरू केही छैन। सँगसँगै म सिस्नो पनि रहेछ क्या, के रहेछ नि, टोक्यो नि मलाई। बार्ला रहेछ नि त। फाइनली मलाई चाहिँ बार्लाले टोकेर यहाँ चाहिँ अब हामी कोदोको बिउ राख्छौँ। ल, यो चाहिँ कोदो बिउ राख्ने ठाउँ बनाएको। हेर्नुहोस्, अब हामी कोदाको बिउ राख्छौँ। मलाई चाहिँ यहाँ बार्ला भन्नेले टोक्यो, त्यही भएर म यहाँ आइपुगेको छु। अब यो झारहरू सबै उखाल्ने, यहाँ यो झारहरू सबै उखाल्नु छौँ हामीले। उहाँ छ सानी घाँस काट्दैछ। यो चाहिँ बरारको बुट्टो हो, हाम्रै बरारको बुट्टो। यो केराहरू पनि सबै हाम्रै हो, यिनीहरू पनि सबै हाम्रै हो। अनि यो चाहिँ सबै हाम्रो बारी, यिनीहरू बारीहरू चाहिँ सबै बारी हो। यो तलसम्म बारीहरू हाम्रै हो। यो बुट्टोहरू सबै घाँसहरू सबै हाम्रो। हेर्नुहोस्, ओह सब हरियाली। अब चाहिँ हामी यो सब झारहरू उखाल्ने छौँ। हेर्नुहोस्, झार यस्तरी उखाल्नुपर्छ। यो झारहरू उखालेर सब सट्ट बनाएर यहाँ चाहिँ बिउ राख्ने रे कोदोको। हेर्नुहोस्, यो झारलाई यता राख्यौँ। यो हामीले चाहिँ त्यो झारै झार भएको चाहिँ खनेर पुरै झार उखालेर यस्तो बनाइदिइसक्यौँ। म अहिले पसिनाले कस्तो भएको छु म, कम गाह्रो भयो झार उखाल्दा। अब हामी यहाँ खन्छौँ, तपाईँ हेर्नुहोस्। यो अब हामी खनेर सर्लक्क यसमा चाहिँ कोदोको बिउ राख्ने कुरो भयो। यता मकैहरू पनि छ। मकै भाज्यौँ, डोरको भारी हाल्यौँ। सँगसँगै यहाँ चाहिँ पुरै जङ्गलै जङ्गल छ, हरियाली। र अब हाम्रो यो खनेर कम्प्लिट हुन्छ है त।
सँगसँगै हामीले चाहिँ खन्न पनि थालिसक्यौँ। अब चाहिँ हामी जति सक्दो त्यति छिटो चाहिँ हामीले डाङडुङ खनेर सिधाएर आज हामीले चाहिँ बिउ जसरी पनि राख्नु छ। बेलुकाखेरि भएपछि पानी परिहाल्ने, त्यही भएर पनि ल छिटो छिटो खनौँ न त भनेर चाहिँ हामीले अब डाङडुङ खनिरहेको छौँ। मैले भन्दा झन् छिटो छिटो खन्छ सानीले, सानीले चाहिँ एकदम छिटो खनिरहेको छ। म पनि खन्दैछु, तर खन्न अलिकति गाह्रो नै भइरहेको छ। तैपनि केही छैन, गर्मीले शरीर पुरै भिजिसक्यो, तैपनि हामी खन्न चाहिँ छोडेको छैनौँ। यत्रो सबै खन्नु छ, त्यही भएर खन्न अझ समय लाग्छ भनेर चाहिँ हामी ननस्टप खनि नै खनिरहेछौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि, खन्न चाहिँ भर्खर सुरुवात भएको हो। सँगसँगै हामीले चाहिँ खन्ने क्रम एकदम जारी नै छ है। अब हामीले चाहिँ कन्टिन्यू खनि नै रहेको छौँ। तपाईँले देखिहाल्नुभयो, यति धेरै त हामीले खनिसक्यौँ। अब यति खनिसकेपछि चाहिँ यहाँ कोदाको बिउ राख्छौँ। कोदाको बिउ राख्न चाहिँ पहिला धेरै राखेको सब कोदाको बिउहरू खोइलिने, पानी धेरै पर्ने, यताउता भएर चाहिँ बिउ नपुग्ने भयो भनेर भएर चाहिँ मम्मीले यहाँ नै, त्यही भएर चाहिँ अब हामी दिउँसोमा है हामी आएर चाहिँ तल सानले सबै रेडी बनाइसकेको थियो। त्यही पनि म पनि खन्न जान्छु नि त भनेर म पनि खन्न गएँ। अनि झारसार उखालेर टक्क बनायो, रेडी बनायो, खन्नलाई नै डाङ खन्दैछौँ। अब हामी जति सक्दो छिटो खनिसक्छौँ। पसिना यति धेरै आइरहेको छ, गर्मी यति धेरै भइरहेको छ, मैले ज्याकेटै फुकालेँ गर्मी धेरै भएर। त्यसपछि चाहिँ अब हामीले यो खनिसकिहाल्छौँ। सकेर चाहिँ यसलाई हल्का सम्म बनाएर हामीले यसमा कोदाको गेडा हुन्छ, त्यो कोदाको गेडा छर्छौँ, त्यसलाई हल्का सम्म बनाउँछौँ। त्यहाँपछि चाहिँ फाइनल्ली हाम्रो चाहिँ कोदो पनि उम्रिन थाल्छ। लगभग 15-20 दिनमा चाहिँ कोदो रोप्न हुन खोज्छ। त्यसलाई चाहिँ विशेष चाकर पर्नुपर्छ। सँगसँगै अब चाहिँ हामीले यो हाम्रो।
फाइनली गाइज हामीले चाहिँ रोपेर खनेर झारो हालेर हरेक गरेर देखाएँ तपाईँहरूलाई। मनोरञ्जन युट्युब भ्लगलाई विशेष लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। सँगसँगै तपाईँहरूलाई विशेष विशेष धन्यवाद हेरिदिनु भएकोमा। बाई।